दर्शकवृन्द नमस्कार। फर्स्ट नेपाल फाउन्डेसनमा यहाँलाई हार्दिक स्वागत छ। फर्स्ट नेपाल फाउन्डेसन वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएका नेपालीहरू र विदेशबाट स्वदेश फर्केका नेपालीहरूको साझा संस्था हो। यस संस्थाले वैदेशिक रोजगारीमा जाँदाखेरि विभिन्न समस्यामा परेको नेपालीहरूलाई उद्धार गर्ने र समस्यामा परेका नेपालीहरूको समस्या समाधान गर्ने पहल गर्दछ। त्यति मात्र नभएर नेपालमा स्वदेशमा पनि विभिन्न समस्यामा परेका नेपालीहरूलाई यस संस्थाले सहयोग गर्दै आइरहेको छ। विगतमा चाहिँ यस समयमा पनि निषेधाज्ञाको समयमा संयुक्त अपाङ्ग एकता समाज केन्द्र गोकर्णमा त्यहाँ आश्रित बालबालिकाहरूलाई खाद्यान्नको सङ्कट परेको समाचार आइसकेपछि यस संस्थाको पहलमा हामीले सहयोग गरेका छौँ। विशेष गरी इजरायलमा रहेर काम गर्नुभएकी माया श्रेष्ठको पहल, उहाँको पहलमा उहाँको साथीहरूबाट सङ्कलित रकमबाट हामीले केही मात्रामा खाद्यान्नको सामानहरू किनेर उक्त संस्थामा हस्तान्तरण गरेका छौँ। खाद्यान्न सामग्रीको लागि सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ माया श्रेष्ठ, सुखमाया लिम्बू, ललिता श्रेष्ठ, दुर्गा गुरुङ र सीता लिम्बू। हामीलाई विशेष सहयोग गर्नुभएको थियो। यस लकडाउनको अवस्थामा पनि, निषेधाज्ञाको अवस्थामा पनि सामान लिएर उक्त स्थानसम्म जानको लागि विशेष पहल गर्नुभएको थियो नारायण श्रेष्ठ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ फर्स्ट नेपाल फाउन्डेसनको तर्फबाट। हामीले उक्त क्षेत्रमा गरेको सहयोग र त्यस क्षेत्रको विषयमा हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ यस भिडियो मार्फत। तिम्रो नाम के हो बाबु?
मेरो नाम, नमस्ते, मेरो नाम चाहिँ समीर तामाङ।
समीर तामाङ। कहाँ हो तिम्रो घर?
सुन्दरजल।
यहाँ बसेको कति वर्ष भयो?
3-4 वर्ष।
3-4 वर्ष भयो। अनि कसरी यहाँ आइपुग्यो, कसले ल्याइदिएको थाहा छ तिमीलाई?
थाहा छैन।
थाहा छैन। अहिले कति क्लासमा पढ्छौ?
4।
4 क्लासमा। अनि के यहाँ खानपिनको सुत्ने सबै व्यवस्था छ कि छैन?
6।
सबै राम्रै छ, त्यस्तो केही छैन है?
छैन।
कसरी यहाँ आइपुग्यो भन्ने तिमीलाई थाहा छैन?
एउटा अङ्कलले ल्याउनु।
एउटा अङ्कलले ल्याइदिएको है।
यस्तो छ होइन, खुट्टा यस्तो छ यस्तै। अनि अर्को खै कविराज खै, उसको दाँतै जन्मै नउम्रेको।
तिम्रो नाम के हो बाबु?
नमस्ते, मेरो नाम लोकराज म्या।
हजुर?
लोकराज म्या।
युवराज। कहाँ हो तिम्रो घर?
मुकु। मुकु।
मुगु। अनि यहाँ कसरी आइपुग्यो, कहिले आएको यहाँ थाहा छ?
थाहा छैन।
थाहा छैन है। कति वर्ष भयो थाहा छैन? कसले ल्याएको नि थाहा छैन? आमा बुवा छ कि छैन?
छैन।
छैन है। यहाँ बस्दै ठिक छ? ठिक छ।
यहीँ तलको दाँत छैन,
यहीँ गर त।
ए जन्मिनै छैन।
जन्मिनै छैन।
के हो तिम्रो नाम?
कविराज।
कविराज। कति वर्षको भयो?
8।
8 वर्ष भयो। कहाँ हो तिम्रो घर थाहा छ? थाहा छैन है। ल ल। नमस्कार।
नमस्कार।
तिल विक्रम कार्कीजी, तिलबहादुर कार्कीजी हुनुहुन्छ।
तिलबहादुर कार्की। हजुर
यहाँ विगत लामो समयदेखि यो पेसामा हुनुहुन्छ।
हजुर।
कसरी यो पेसामा आउनुभयो, किन आउनुभयो, यसको बारेमा बताइदिनुहोस् न।
होइन, मेरो छुट्टै मेरो कारण छ र म छुट्टै पहिचानको मान्छे पनि भएँ होइन, अरूभन्दा भिन्नताको म मान्छे भएँ।
हजुर।
म आफै अपाङ्ग छु। खास यो पेसामा आउनुभन्दा अगाडि म चाहिँ यस्तो पेसा गर्छु, म यस्तो पेसामा हुन्छु म भनेर 10 मा एक पनि सोचेको थिइनँ। म एउटा सोसाइटी गर्न हिँडेको मान्छे। मेरो घर चाहिँ पूर्व पाँचथर हो। म 2029 साल सराङडाँडा वार्ड नम्बर 4 मा जन्मेको हो। जब मेरो कारणले मेरो आमा र मलाई चाहिँ गाउँबाटै लखेटेको भन्नु खेदेको, किनभने म अपाङ्ग जन्मेँ, 6-6वटा अम्लिस अम्ला भएको मान्छे जन्मेपछि अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई यसलाई गाउँबाट निकाल्नुपर्छ आमा छोरालाई भनेपछि म एउटा सुसाइड गर्न हिँडेको मान्छे, म 7 चोटि भिक्षाको मान्छे र म हुर्केको 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन चाहिँ म पशुपति आर्यघाटमा आएको थिएँ र त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू गौशाला जाइबाई जङ्गलमा गाडेको थिएँ। त्यही पैसाले आज 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ थियो। त्यही पैसाले आज हजुर दिनदिनै मागेको पैसाहरू माग्नेलाई त्यतिखेर म 9 वर्षको उमेरमा घर छोडेर हिँडेको हो।
के गाड्नु भएको थियो? ए, भनेपछि पैसाहरू मागेर तपाईँले जमिनमा गाडी राख्नुभएको थियो।
हजुर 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 मैले चाहिँ दिनदिनै मागेको पैसा 2 दिनको साथीभाइले चोर्थे, लुट्थे। त्यसपछि गएर मैले 7 दिन लगाएर खाल्टो खनेर अनि त्यो खाल्टोमा चाहिँ मैले रुखको फेदमा खाल्टो खनेर चाहिँ त्यसमा चाहिँ देखाएको छैन, त्यहाँ कसैले देख्थेन पनि।
अनि त्यो कसैले देखाएको थिएन?
त्यो अहिले पनि छ त्यो जङ्गल, रातो पुल जाने बाटोतिर तपाईँको त्यो जङ्गल गौशाला जाइबाई छेउको जङ्गलमा त्यहाँ वरिपरि कम्पाउन्ड लगाएको थियो। अब त्यसरी मागेर अनि 25 वर्षमा पुलिस रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ थियो। त्यही पैसाले कर्म दिने बाबु बनेको छु। अहिले 13 वर्ष भयो यो चलाएको।
अनि यहाँ कस्तो खालको बच्चाहरू छन्, ती बच्चाहरू कसरी यहाँ आएको छ, त्यसको के छ क्राइटेरियाहरू?
होइन, यी बच्चाहरू भनेको 1 नम्बरमा अपाङ्ग बच्चा, 2 नम्बरमा दण्डपीडित धेरै छन् यहाँ, दण्डपीडितहरू बाबुआमा माओवादीले लाएर मृत्यु भएको। 3 नम्बरमा जेलका बच्चा छन् यहाँ। 4 नम्बरमा वैशाख 12 गते भुइँचालो पीडित बाढी र बाढी पीडित, त्यस्ता किसिमका बच्चाहरू बकाइदा मृत्यु दर्तासहित जिल्ला प्रशासन कार्यालयबाट, नगरपालिका अथवा वडाबाट त्यस्तो खालको बच्चाहरू चाहिँ ल्याएर राखेको छ। अहिले 13 वर्ष भयो र एक छिमेलका 5 जना बच्चाहरू चाहिँ आफ्नो खुट्टामा उभिसकेका छन्। अहिले पढाइ सिद्ध्याएर ती नानी बाबुहरू अहिले जागिर खाँदैछन्, आफ्नै खुट्टामा उभिएका छन्। र मैले 2038 सालमा घरबाट हिँडेपछि म 2066 सालमा जब मलाई मिडियाहरूले सपोर्ट गर्नुभयो, हरेक टेलिभिजन पत्र पत्रिकामा आयो, मेरो बुवा आमाहरूले त मऱ्यो भने किरा काज गर्नुभएको रहेछ, जुठै बार्नुभएको छ, नुनै बार्नुभएको छ। पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म निस्किएको मान्छे पुनर्जन्म भएर, किनभने मेरो कहानी धेरै लामो छ र अहिले गीतको भिडियोहरूमा धेरैमा खेलेको छु। आफ्नै डकुमेन्ट्री पनि छ, आफ्नै मुभीहरू पनि छ। हरेक देश अब यो सम्मानहरू 700भन्दा बढी अवार्डहरू पाएको छु, देश विदेशबाटदेखि लगेर दराजभरि छ। हामीले गर्ने भनेको एउटा हामी मरेर जाँदा पनि त्यही हो। सबैको मेरो नेपाल सरकारले मलाई केही सहयोग गरेको छैन यी बच्चाहरूको लागि। पत्रकार, मिडिया, कलाकारदेखि लिएर समाजसेवी सबैले, जस्तै आज बहिनीले अलिअलि चामल ल्याइदिनु, खाद्यान्न ल्याइदिनु भएको छ, यस्तै यस्तै गरेर चलिरहेछ।
सरकारले केही हेरेको छैन?
सरकारले, म सरकारमा धेरै धाएँ, यो सम्मान गरेको छ। प्रधानमन्त्रीका फोटाहरू छन् यहाँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बर्थडे मनाउँदा पनि 15,000 पैसा ल्याएर दिए, एक छाक भात खुवाइदिने भनेर। र अरू मन्त्रीहरू आउँछन्, उहाँहरूले 15,000 दिनुहुन्छ, त्यति मात्रै हो।
त्यस्तो नियमित रूपमा केही छैन।
छैन छैन।
अनि कसरी चलाएको छ, कसरी चाहिँ तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ? यत्रो 48 जना बालबच्चाहरू छन्।
अब अहिले लकडाउनले गर्दा, कोरोनाले गर्दाखेरि धेरै दैनिक गाह्रो छ हामीलाई। खाद्यान्नभन्दा पनि आर्थिकको गाह्रो छ, किनभने मैले अहिले भाडा तिर्न सकेको छैन यो जग्गा भाडा। अघि देख्नुभयो तपाईँले भित्तामा एउटा भाडाले अथवा एउटा कम्पनीले 3 महिनाको भाडा तिरेको छ, त्यहाँ भित्तामा टाँसेको छु। यो भदौसम्मको भनौँ न, अब साउन भदौ असोज कार्तिकको फेरि दिनुपर्छ।
हजुर।
2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना। अब किनभने जग्गा धनीले सधैँभरि त उसले त एक वर्षकै भाडा त उसले त छुट दिँदैन, 2 महिनाको त छुट दिन्छ नेपाल सरकार अनुसारले। र यो पनि सबैसँग अलिअलि अलिअलि गरेर मैले कलेक्सन गरेर भाडा तिर्न पाएँ। भोलि यहाँका नानी बाबुहरू सडकमा नजानु, किनभने एउटा म स्वार्थी थिएँ भने, मलाई लोभ थियो भने, म 48 वर्ष पुगेँ, लोभ थियो भने सायद मैले काठमाडौँमा 5वटा घर बनाउँथेँ होला त्यतिखेर। र मलाई लोभ पनि छैन। र एउटा कुरो, यी नानी बाबुहरू भनेको मेरो होइन, सबै 3 करोड नेपालीहरूको सबैको नानी बाबुहरू छोराछोरी हुन्। कसलाई रहर हुन्छ र यस्तो हुनलाई होइन। आज म हिजो मर्न हिँडेको मान्छे, 7चोटि बिखाएको मान्छे, एकचोटि मरिसकेको मान्छे, किराकाज गरेर बाबुआमाले जुठो बारेर पछि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर निस्किएको मान्छे, म पुनर्जन्म भएर निस्किएको मान्छे। अब बाँच्नु कति बाँचिन्छ र? हाम्रा बाबुबाजे 100 वर्ष 100 वर्ष बाँच्थ्यो भने हामी त त्यति बाँच्न सक्दैनौँ। किनभने अहिले तरकारी खेती आफैले गरेको छु। यहाँ आधा घन्टा खेल्ने समयमा नानी बाबुहरूलाई तरकारी खेतीमा गराउँछु। जस्तै गाई माडेले दिएको छ, उसको पितृको नाममा एउटा गौदान दिएको छ, बिहान 7 लिटर बेलुका 7 लिटर दुध दिन्छ। त्यो पनि नानी बाबुहरूलाई एक एक गिलास खुवाउँछु। किनभने अब यहाँ यत्रो ठाउँ छ, खाली किन राख्ने, भाडा तिरिसकेपछि त एक दुई पैसा आउला अथवा यी नानी बाबुहरूको लागि तरकारीहरू खान पुग्यो भने किनेर त खानु भएन नि। हामीले किन बाहिरको चिजहरू 3 दिन 4 दिनको बासी किनेर खानु र यहाँको ताजा खानुमा निकै अन्तर पर्छ। त्यस कारणले गर्दाखेरि अब हजुरहरू आज आइदिनु भयो। बहिनी छ त मेरो पहिलेदेखि नै चिनजान हो फेसबुकमा होइन।
कसरी यो तपाईँलाई यी बालबच्चाहरूको चाहिँ स्याहार गर्नुपर्छ, यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरूलाई पाल्नुपर्छ, पढाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी आयो तपाईँलाई?
हजुर, यस्तो छ, जो खुकुरीले काट्यो अचानकलाई दुखिरहेको हुन्छ, त्यो पीडा मलाई थियो। मैले हजारौँ पटक मर्न खोज्दाखेरि, हजार पटक पटक मर्न खोज्दाखेरि म आफै सडक पेटीमा हुर्केको हुनाले गर्दाखेरि जति मैले दुःख पाएँ, जति मैले रोएर हिँड्दाखेरि मैले उ गरेँ, मेरो आमा र मैले मेरो कारणले चाहिँ मेरो आमा र मलाई चाहिँ घृणा गरियो, गाउँबाट निकालियो। त्यस्तो भएपछि ती सडक बालबालिका अथवा खाना नपाएका बुढाबुढी अथवा यस्ता नानी बाबुहरूको चाहिँ एउटा दुःख नहोस्, आफूले भए जस्तै उनीहरूले पनि भोग्नु नपरोस् भनेर मैले यसरी यो चाहिँ मलाई मनमा आएर मेरो सोचाइमा आएर मैले यो गरेको अहिले 13 वर्ष भयो।
यहाँको आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले? हुनुहुन्छ कि हुनुहुन्न?
मेरो हुनुहुन्छ, मेरो आमाहरू अहिले मरौमा हुनुहुन्छ, 75 वर्षको हुनुहुन्छ।
मोरङमा हुनुहुन्छ।
म 28 वर्ष पछाडि भेट भएको मेरो बाबुआमासँग। म हिँड्दाखेरि मेरो कोही पनि थिएन, मेरो दाइ मात्रै हुनुहुन्थ्यो र 28 वर्षमा भेट्दाखेरि 6 जना 7 जना जन्मेका रहेछन् र अहिले मलाई कान्छो भाइ पनि भन्छन्, सबैको प्यारो
अनि यहाँको विवाह पनि भयो, कसरी भयो विवाहको एउटा जानकारी गरौँ न।
मेरो अब त्यो विवाहको कुरो चाहिँ अब यो पनि एउटा संजोग, हजुर संजोग हो।
संजोग जस्तै लागेको छ।
अब बच्चा छैनन्, परिवार भए तापनि छोराछोरी नजन्माएको, किनभने
48 जना त बालबच्चाहरू छ नि तपाईँ छोराछोरीहरू।
हामीले हाम्रा छोराछोरी जन्माएपछि हाम्रै छोराछोरीलाई माया हुन्छ अनि लुटुपुटु गर्छन्। भोलि यहाँका नानी बाबुहरू पनि हाम्रै हो, मन दुखाउँछन्, चित्त दुखाउँछन् होइन। भोलि बाबाको त नानी उसकै नानीलाई मात्रै माया गर्दो रहेछन्, हामीलाई गर्दैन भनेको एउटा मन दुख्छ कि। त्यही भएर यिनै हुन्, किन यिनैलाई हामीले राम्रो गऱ्यौँ भने यिनीहरूको लागि कोही पनि छैन। भए त यो लगिहाल्थे, अब गाउँलेले कति लान्थे, अब कति लगेका पनि छन्, अब ल्याउँछन् यहाँ सधैँभरि गाउँले नै पाल्न सक्दैन। अब कति त जेलमा भएका बाबुआमा छन्, त्यो भएका के काम र भएको र नभएको एउटै कुरो हो होइन। त्यस्ता किसिमका नानी बाबुहरू छन्। अहिले मैले चाहिँ अब 13 वर्ष भयो त्यसरी नै दुःखले चलाइरहेको छु। महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी, सबै भेला हुँदाखेरि दिनमा 30 केजी सिद्धिन्छ, बिहान 15 केजी, बेलुका 15 केजी। यहाँ कलाकारहरू आउनुहुन्छ, बुद्धिजीवी, पत्रकार अनि मिडियादेखि लिएर सबै आउनुहुन्छ। कसैले छाक खुवाउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ। आचल शर्मा यहीँ आउने हो, प्रदीप खड्का यहीँ आउने हो, राजेश हमाल यहीँ आउने हो, सबैजना आउनुहुन्छ। त्यसै गरेर चलाइराखेको छु।
यहाँले समाजको लागि एउटा भिजन दिइरहनु भएको छ, आँखा खोलिरहनु भएको छ। यो कार्यक्रम अहिले देश विदेशबाट लाखौँ नेपालीहरूले हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म सम्पूर्ण नेपालीहरूलाई हिजो यो जग्गा भाडामा लिँदाखेरि आज तपाईँहरूले पठाएको 1 रुपियाँको सुक्खा सुक्खा गरेर 1 रुपियाँ जम्मा गरेर पठाएको रकम आज 1 करोड आएको छ। यो संरक्षण बनेको छ 1 करोडको 14 कोठा भवन होइन। र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म यो भन्न चाहन्छु कि फेरि पनि तपाईँहरू एकजुट भइदिनु भयो भने यो संस्थाले 3 भागमा एक भाग मात्रै काम गरेको छ भने 2 भाग बाँकी नै छ। अब मान्छे शरीर कतिखेर के हुन्छ थाहा छैन। आज कोरोनाले धेरैजना मान्छेहरूको मृत्यु भएको छ होइन। यो लकडाउनले अथवा कति मान्छेहरू आत्महत्या गरेका छन् खान नपाएर, कति मान्छेहरू चाहिँ अहिले धेरै कोरोना चाहिँ हस्पिटलको बेडमा चाहिँ छटपटिराखेका छन् होइन। र कोही बेला बाइचान्स हामी पनि त्यस्तै भयौँ भने यी नानीहरू सडकमा जाने अवस्था नहोस्। र म यो आग्रह गर्न चाहन्छु, 3 करोड नेपाली देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको ठुलो मन छ, हृदय ठुलो छ। कुनै भिडियो हेर्ने बित्तिकै बिचरा त्यो ठाउँमा हामीले सहयोग गर्न पाए हुन्थ्यो भन्ने, जस्तै हाम्रो बहिनीले पनि हेरिराख्नु भएको थियो, विदेशमै हुनुहुन्थ्यो उहाँ पनि होइन। अब पनि तपाईँहरू जसरी यो भवन बनाउँदाखेरि तपाईँहरूले सहयोग गर्नुभएको थियो, 1 रुपियाँ 2 रुपियाँ उठाएर, त्यसको हिसाब किताब सबै छ। र तपाईँहरूले अब पनि लागिदिनु भयो भने, उठाइदिनु भयो भने पक्कै यो संस्थाले आधा रोपनी किन नहोस्, एकै रोपनी किन होस्, संस्थाको नाममा जग्गा भइदियो भने भोलि मेरो भाडा तिर्दै, मेरो भाडा तिर्न सकिन्छ त जग्गा खाली गर्दै, मेरो घर खाली गर्दै भन्नु पर्दैन। यो साझा फुलबारी हो, सबैको हो, यो मेरो होइन कि तपाईँ हाम्रो नै साझा फुलबारी हो। यो फुलबारी हाम्रो घर, प्यारो घर, सबैको घर। यी नानी बाबुहरूको पनि चाहना यही छ र मेरो चाहना पनि यही छ। यति गरेपछि मात्रै म मरेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ, स्वर्ग जान्छु होला। म यही भन्न चाहन्छु।
यहाँको समय र शब्दको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र देश विदेशमा यो च्यानल हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला होइन। तिलबहादुर कार्की भनेर युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। र म धेरै भिडियोमा हिजो अस्ति मात्रै एउटा व्यक्तिले झन्डा जलायो, नेपालको अस्ति नै मेटायो भने अर्को व्यक्तिले झन्डाको बारेमा मैले फेरि भिडियो खेलेको छु। अनि त्यस्तै त्यस्तै भइरहेको छ। र तपाईँहरू पनि आइदिनु यो ठाउँमा एउटा पवित्र मन्दिर, यो ठाउँमा तपाईँहरूले आएर भिजिट गरिदिनु होला, आएर यी नानी बाबुहरूसँग हातेमालो गरिदिनु होला। यिनीहरूको कोही नभए पनि हामी हौँ, यी नानी बाबुहरूलाई हामीले नै केही माया दिनुपर्छ भनेर तपाईँहरू आइदिनु भयो भने धेरै राम्रो हो भन्न चाहन्छु।